पाञ्चजन्य सदृशान् शङ्खान् महत्त्वतो अतीव महाटहं मङ्गलं गायता सुन्दर दीपं ध्वजं वितानं वटदलसायन अनुगृहाण भो जानितास्मच्छन्दः। जगज्जननी माता श्री गोदामाजीले भगवान धर्म सिंहासनमा आएर विराजमान भइसकेपछि भगवानसँग आफ्नो अभिलाषा, आफ्ना चाहनाहरू, आफ्ना मागहरू राख्ने क्रममा हिजोका प्रसङ्गमा के हो त प्रिय गोपीहरू, तपाईहरूले माग्न खोजेको कुरा के हो, के चाहिएको छ तिमीहरूलाई माग भनेर माग गराउन खोज्दाखेरि हिजो हामीलाई त हजुर चाहिएको हो, अरू केही चाहिएको छैन भनेर यस प्रकारले माग गरे। आज चाहिँ अलिकति फरक तरिकाले उनीहरूले प्रस्तुत हुँदैछन्। के भन्दैछन् भने सम्बोधन गर्दाखेरि भगवानको महत्त्वलाई बुझाउनका लागि के भन्दैछन् भने व्यामोह मणिवर्ण भन्ने सम्बोधन गर्दैछन्। व्यामोह मणिवर्ण, हे मणिवर्ण भगवान, मार्गशीर्षावगाहन नाम गरेको यो जो व्रत छ, श्रेष्ठहरूले गर्ने अपेक्षित यो व्रत छ र यो व्रतद्वारा प्राप्त गर्नुपर्ने फल यदि सुन्न चाहनुहुन्छ भने हामीलाई सबै भूमिलाई कम्पायन गर्नेवाला दूध जस्तो सेतो पाञ्चजन्य सदृशका शङ्खहरू, धेरै शङ्ख चाहिएका छन्। महान बज्नेवाला हामीलाई ढोलक चाहिएको छ, नगडा चाहिएको छ, अनि मङ्गल गाउनेवाला मङ्गल गायकहरू चाहिएका छन्, सुन्दर एउटा दीप चाहिएको छ, ध्वजा चाहिएको छ, वितानहरू यस प्रकारका ध्वजा पताकाहरू सबै प्रकारको चाहिएको छ। हजुरले यी सबै कुराहरू वटपत्रमा शयन गर्ने यस प्रकारका हजुरले सब प्रकारका कुरा हामीलाई अनुग्रह गरेर कृपा गरेर दिइबक्सियोस्, हाम्रा चिजहरू यिनै हुन् भनेर यसरी चाहिँ उ गर्नुभयो। भगवान आश्चर्यचकित हुनुभयो। हिजो चाहिँ के चाहियो भन्दाखेरि तपाईँ चाहिनु हो, अरू केही चाहिँदैन हामीलाई भनेको थियो। केही सामान हामीलाई चाहिएन, कुनै सामग्री चाहिएन, भगवान भए पुग्छ भन्नेहरू आज चाहिँ सामान यति लामो लिस्ट बताउँदै हुन्छ। कति शङ्ख चाहिए, कति चाहिए, नगडा चाहिए, ढोलक चाहिए, मजिराहरू चाहिए, त्यसै प्रकारले बजाउने मङ्गल गाउनेहरू गायकहरू चाहिए, अनि सुन्दर दीप चाहियो, ध्वजा चाहियो, ध्वजा पताकाहरू सबै चिजहरू चाहियो, सबै सामग्रीहरू, सब पूजाका सामान जम्मै चाहियो भनेर आज यति लामो लिस्ट बताए। के हो तिमीहरूको दुई जिब्रे कुरा भयो नि त, यो त जे चाहिएको त्यही भन न। यसरी अब मनमा एउटा कुरा राखेर बाहिर एउटा कुरा भनेर अनि त्यसरी त मैले कसरी जान्दछु भने के पो छ मनमा त, मनमा भएको कुरा तिमीहरूलाई चाहिएको वास्तवमा के हो, खोजेको के हो तिमीहरूले, त्यो खोजेकै कुरालाई भन त, यो चाहियो भनेर भन, त्यो चिज मिल्छ प्राप्त गरेर। अब यो त कहिले केही भन्छौ कहिले केही भन्छौ, के पो चाहिएको हो तिमीहरूलाई, अटपटै भएकै कुरा त त्यस्तो भएन भनेर यस प्रकारले भगवान्ले भन भन्दाखेरि आज उनीहरूले सम्बोधनै यति राम्रो प्रकारले गर्दै त्यो सम्बोधनमा नै यस प्रकारले भगवान्सँग उनीहरूले चाहेको वास्तविकता के हो त्यो कुरालाई झल्किने गरी यसरी बताए। एउटा त भन्नुभयो व्यामोह भन्ने शब्द प्रयोग गर्नुभयो, एउटा मणिवर्ण भनेर, हे व्यामोह मणिवर्ण भनेर। व्यामोह भनेको के हो त भन्दा केलाई भनिन्छ व्यामोह भन्दाखेरि अर्काको दुःख सहनै नसक्ने स्वभावलाई व्यामोह भनिन्छ। अर्कालाई दुःख भएको छ, आफू चाहिँ त्यो दुःखलाई चाहिँ त्यो मेरो दुःख हो, उसको दुःख हुँदैन त्यो मेरो दुःख हो भनेर त्यो दुःखलाई आफ्नै मानेर त्यसको दुःख दूर गर्नका निमित्त आफूलाई समर्पण गर्न सक्ने स्वभाव भगवानको छ। त्यस कारण हजुर त व्यामोह हुनुहुन्छ भनेर त्यो व्यामोह शब्दले के हो त भन्दा हजुरले हामीले हजुरका प्रति के गर्यौँ के गरेनौँ, हामीले यसो गर्यौँ भनेर आफ्नै मुखले भन्ने हो भनेपछि आफ्नो बढाइ गरेको राम्रो हुँदैन क्या। के गर्यो के गर्यो, हजुर सबैका निरीक्षक हुनुहुन्छ, कसले कति राम्रो गर्यो, कसले कति नराम्रो गर्यो, को कति राम्रो सोच्यो, को कति नराम्रो सोच्यो, को कति राम्रो बोल्यो, को कति नराम्रो बोल्यो इत्यादि सबै कुराहरूको बारेमा त हजुर त सर्वान्तर्यामी, सर्वविद, सर्वज्ञ र सर्वगत हुनुहुन्छ। त्यस कारणले हजुरलाई हामीले केही भनिरहनु पर्ने कुरा छैन भन्नुको मतलब त्यो हो भने माने बिहानको चिसो भगवान्ले देखेर उनीहरूको भावनालाई बुझेर बिहानको चिसो, बाटाको अप्ठ्यारो, लोभ लज्जा इत्यादिहरू सबै चिजहरू त्याग्नै नसकिने किसिमका प्राकृतिक वस्तुहरू, यी सारा चिजहरूलाई छोडेर एकमात्र मेरा प्रति अनन्य भावले यस प्रकारले आएका छन्। बिहानैको चिसोमा आएका छन्, बिहानै मलाई उठाए, मेरा पिताजीलाई उठाए, नन्द बाबालाई, यशोदा मातालाई, मेरा दाजु बलरामजीलाई उठाए, यसो गरे मङ्गल गान गरे, यस प्रकारले निरन्तर मेरा प्रति यस प्रकारले आइरहेका छन् भने यिनीहरूको चाहना के हो भन्ने कुरा त भगवान्ले बुझिहाल्नुहुन्छ। यो दुःख यिनीहरूले मेरा निमित्त उठाए, जबकि यो दुःख उठाउनु पर्ने आवश्यक त्यति थिएन, उठाए भनेर व्यामोह। किनभने संसारमा कुनै व्यक्तिले सही मार्गमा लागेर भगवानका निमित्त दुःख उठाउँछ भने त्यसैलाई भनिन्छ तपस्या। हामी के सोच्छौँ भन्दाखेरि तपस्या भनेको त खानै छोडिदिनु, घरै छोडिदिनु, जङ्गलमा जानु, एकान्तमा बस्नु, पानी मात्रै पिएर बस्नु, हावा मात्रै खाएर बस्नु, पत्ता मात्रै खाएर बस्नु, ठाडो घाँटी लगाएर उभिरहनु, माला मात्रै घुमाइरहनु, यी चिजहरू छन् तपस्या हुन् भन्ने हामीले मान्दछौँ। तर हो, त्यो पनि तपस्याका रूपहरू हुन्। किनकि त्यो किन उठाइयो त त्यो कष्ट भन्दाखेरि शरीर सताए, आफ्नो शरीरलाई दुःख दिएर शरीरलाई दुःख हुन्छ भनेर भगवान छोडेनन्, शरीरलाई दुःख हुन्छ भनेर आफ्नो सम्पत्तिलाई छोडेनन् भने त्यही तपस्या हो। काय क्लेश सहनम तप भनिन्छ। यी तपस्याका कुराहरू हुन्, यिनलाई नकार्न पनि मिल्दैन। निरन्तर बिहान प्रातःकालमा ब्रह्म मुहुर्तमा उठ्नु, स्नान आदिहरू गर्नु, शुद्ध पवित्र रहनु, टीका इत्यादिहरू, चन्दन आदिहरू, आफ्नो ऊर्ध्वपुण्ड आदिहरू धारण गर्नु, अरू अनेक प्रकारका कमलाक्ष मालाहरू इत्यादिहरू, तुलसीका मालाहरू धारण गरेर शुद्ध पवित्र वस्त्रहरू पहिरिएर भगवानको ध्यान चिन्तन गर्नु, मनन गर्नु, भगवानका गुणगानहरू गाउनु, स्तुति वन्दना गर्नु, कीर्तन गर्नु, भगवानको सेवा आराधना गर्नु, यो सबै अरू परोपकारका कर्महरू गर्नु, सबै प्राणीहरूका प्रति सद्भाव राख्नु, सबैका प्रति शान्ति राख्नु, यी सब कुराहरू के हुन् त भन्दाखेरि भगवानलाई खुसी गर्ने उपाय हुन् यिनीहरू। यिनै मात्रै धर्म हो र यति गरेपछि पुगिहाल्यो, अरू बाँकी त्यहाँभन्दा अगाडि केही सोच्नै पर्दैन भन्ने कुरा सोच्यो भने त्यो ती गरेका पनि सबै खेर गए। तर ती गर्नुको उद्देश्य के हो, किन गरेको त ती भन्दाखेरि भगवान पाउनका लागि, भगवान खुसी गर्नका लागि। यो सबै काम हामीले भगवान खुसी गर्नलाई हो, अरू हाम्रो कोही प्रयोजन छैन भन्ने ध्येय राखेर यदि ती कर्महरू गरिन्छन् भने ती आवश्यक हुन्, ती कर्महरू गर्नुपर्छ, कसैले पनि छोड्न पाइँदैन। ती कर्महरू छोडेर पनि भगवानलाई प्राप्त गर्न अहिले सजिलो हुँदैन, किनभने मनको शुद्धि, विचारको शुद्धि, शरीरको शुद्धि गर्नका निमित्त यी सब प्रक्रियाहरू पनि आवश्यक हुन्छन्। किनकि त्यसो नगऱ्यो भनेदेखि आदतै बस्दैन। यदि त्यो नगर्ने हो भने के हुन्छ त, हाम्रो यो मन यति दूषित छ कि यो दूषित मनले यदि राम्रोमा यसलाई भुल्याउने होइन भनेदेखि यो नराम्रोतिर दौडिहाल्छ, नराम्रोतिर दौडिहाल्छ, यसलाई रोक्नै सक्दैनौँ हामीहरूले। यदि तपाईँ चुप लागेर केही नगरिकन राम्रा काम गर्नका लागि अल्छ्याइ गरेर भए भइहाल्यो भनेर मन मारेर निच मारेर यदि बसिराख्नु भने त्यो घर बसेको बेला तपाईँले विचार गर्नु होला, किनकि अहिले तपाईँहरू यहाँ भगवान्को गोष्ठीमा सामेल हुनुहुन्छ, यस प्रकारले आउनु भएको छ र मन एकाग्र छ, शान्त छ, आफ्नो राम्रो काम गर्यो। अहिले तपाईँहरू घरै बसिरहेका भए कि कसैको बारेमा नराम्रो सोचिराख्नुहुन्थ्यो, कि बिस्तारैमा सुतिराख्नुहुन्थ्यो, कि केही न केही नराम्रो बोल्नुहुन्थ्यो अथवा केही न केही गर्नुहुन्थ्यो, त्यो समय यो जो पवित्र समय हो त्यो खेर जान्थ्यो। हो, यो खेर जाने समयलाई बचाउनका निमित्त यी गर्नु आवश्यक छ। त्यसमा राम्रातिर निच मार्नु हुँदैन, मन मार्नु हुँदैन, दौडिनुपर्छ, जतिसुकै दुःख होस्, जतिसुकै कष्ट होस्। त्यस प्रकारले त्यसो गर्यो भने के हुन्छ त भन्दाखेरि मनले अन्यत्र जान पाउँदैन, मनले बाहिर जान पाउँदैन, यो हाम्रा क्रियाकलापहरू बाहिर जाँदैन, दुष्कर्महरू हुन पाउँदैनन्। ती दुष्कर्म हुनबाट जोगाउनका निमित्त यी कर्महरू आवश्यक हुन् भनेर यी क्रियाहरू, यी चरित्रहरू लगाइएको हो। त्यस कारणले अब यति दुःख उनीहरूले गोपीहरूले साना छन्, फेरि बालिकाहरू जम्मै 5 वर्ष मुनिका बालिकाहरू छन्, सबै त्यस्ता प्रकारका ती बालिकाहरूले त्यसरी भगवानको पूजा गर्नका निमित्त, भगवानको आराधना गर्नका 5 लाख घरका 5 वर्ष मुनिका ती सबै बालिकाहरू बिहानको चिसो डर, बाटाको लोभ लज्जा इत्यादि सबै कुराहरूलाई छोडेर भगवान भनेर त्यसरी दौडिए। हामीलाई जाडो हुन्छ, दूर छ, टाढा छ, अप्ठ्यारो छ, सकिँदैन, अब त बुढो भए, बुढो हुनु कहाँ हो, कहाँ हो, कहिले हो, कहिले कहिले बुढो भइहाल्यो। ऊ एउटा मैले उखान गर्छु नि कहिलेकाहीँ, एकजना मान्छेलाई अब आउँदैछ नि मकर सङ्क्रान्ति, मकर सङ्क्रान्तिमा पहाडतिर तरुल खाने अनि तिलका लड्डुहरू बनाउने त्यसो गर्ने गर्ने चलन हुन्छ कि एउटा। अनि सबै अब मकर सङ्क्रान्तिको दिन तरुल खान जान्छन्, मसान्तिकै दिन जान्छन् क्या, मसान्तिकै दिन तरुल खान्यो, मकर सङ्क्रान्तिमा तरुल पकाएर खाने। एउटा बिचरा सब गयो भने एउटा बुढो पनि गाउँको त्यसै त्यसै अलिअलि बुढो बुढो आधा आधा अधवयसी मान्छे गएछ तरुल खुन्नका लागि। दिनभरि तरुल खुन्यो। पहिला पनि त्यो त्यस्तै खालको थियो, त्यसलाई चिन्ता, मर्ने चिन्ता बढी थियो कि त्यो ज्योतिषहरूलाई जसलाई पनि देखा हात हेराउने, के के चिन्ह हेराउने, के के गर्ने, हाम्रो बानी त्यही हुन्छ नि त। अलिकति केही भयो कसैलाई चाहिँ ज्वरो आयो त ग्रहले लागिहाल्यो, अथवा अलिकति केही भयो कि भनेपछि म त केही भइहाल्यो ग्रहले लागिहाल्यो भने चिन्ह हेराउने, हात हेराउने, कोही यसो पहिला लुगा लगाएको आयो भने उसैलाई देखेको ज्वरोको जान्ने होला भनेर उसैलाई हात तानिहाल्यो। हो यस्तो बानी हाम्रो क्या, कस्तो त्यो कति डर लागेको हो, कति त्यो जान्न मन लागेको हो, त्यस्तो बानी हुन्छ। त्यसले धोका पनि पाइन्छ कहिलेकाहीँ, सबै जान्ने हुँदैन नि त, सब ठग हुन्छ नि यो दुनियाँ। अनि जसका पायो उसैलाई भनेर के किन जान्न खोज्यो हात तान्यो, हो त्यस्तो बानी हुन्छ। ऊ पनि ज्योतिषलाई देखाउँदो रहेछ र सधैँ दिक्क लागेर ज्योतिषले भनेको म कहिले मर्छु हजुर, म कहिले मर्छु हजुर भनेर सोध्दो रहेछ सबैलाई। रिस उठेर ज्योतिषले भनिदिइहालेछ जहिले चिसो हुन्छ ठन्डिन्छस् त्यसै दिन चिसो मर्छस् भनिदिइहाल्छ, चिसो भएका दिन मर्छस् भनिदिइहालेछ। र अब बिचरा गयो पुसका महिनाका उसमा मसान्तिमा तरुल हुन गयो, उहाँ दिनभरि तरुल हुने माटोमा, चिसो माटोमा दिनभरि खेल्दा खेल्दा हात गोडा त चिसो हुने भयो। अनि एक भारी तरुल बनाएर त्यही खाल्टोको माथि तरुलको भारी बाँधेर राखेर अनि यसो हात गोडातिर कहाँ हात लागेको छ त चिसो भएको थियो। ए ज्योतिषले भन्थ्यो चिसो भएपछि मरिन्छ भन्थ्यो, मरे क्या हो त भनेर त्यही खाल्टोमा बस्या बसेर मरिहाल्यो भनेर। त्यो बाटैको छेउमा खाल्टो रहेछ र बिचरा त्यहाँ बस्या बसे भयो, बाटोमा कोही बटुवा गाउँको बाटो खोज्दै आएछ, कोही मान्छे जस्तो लागेर उसले सोधेछ ए भाइ यो पल्ला गाउँ जाने बाटो यही हो भनेर सोधेछ त खै हजुर म जिउँदो हुन्थेँ त यही बाटो जान्थ्यो, अहिले त कहाँ जान्छ भनेर भनेछ। अब साँझ साँझको बेला भएको साँच्चै भूतको हात पऱ्यो कि क्या हो भनेर सम्झेछ र त्यो बिचरा बटुवाले हानेछ ढुङ्गा र मारी पनि हाल्यो साँच्चै। हो त्यस्तो बानी छ हामीहरूको, आफै मर्नु खोज्ने क्या, काल खोज्ने त्यस्तो बानी। त्यसै मर्नु कहिले छ कहिले छ, अथवा कमजोर हुनु कहिले छ कहिले छ, बुढो हुनु कहिले छ कहिले छ। अहिले त चलिरहेको छ, हिँडिरहेको छ, अलिकति थोरै भए पनि आँखाले हेर्दैछन्, कानले सुन्दैछन्, गोडा हिँड्दैछन्, चल्दैछन्, तैपनि म त बुढो भइहालेँ, मेरो त टाढा घर भइहाल्यो, मेरो त सक्दिनँ म त जानु भनेर बस घरै बसेर सक्दियो। त्यो के हो त भन्दा लापरवाही। त्यो के हो, भगवान्लाई चाहेको होइन, त्यसले त्यसलाई सम्पत्ति चाहिएको छैन, त्यसलाई अर्कै चिज चाहिएको छ। त्यस कारण त्यो ऐयासी बानी भन्छ नि त्यसलाई। हो त्यस्तो प्रकारको बानी गरेर तपस्या, शरीरलाई दुःख दिनै नचाहने क्या, कति सुख दिनु खोजेको हामीले यसलाई, जति सुख दिनु खोज्नुहोस् त्यो दुःख आउने जति हो आउने नै हो। हामीहरूले सुख दिनु खोजेर सुख शरीरलाई दिन सकिँदैन र बचाउनु खोजेर बाँच्दैन। जति बचाउनु खोजे पनि जति नै कति लोभेर घिउ दुध खाइरहेका छौँ, तर खोइ त घिउ दुध खाएर के भयो त?
थोरै आमाका स्तनमा आएको थोरै दुध पिएर बच्चा कति राम्रो पुष्ट रातो पिरो भएर कति राम्रोसँग बढ्दै जान्छ। त्यतिखेर त थोरै दुध खानुहुन्थ्यो, एक पाउ जति दुध खानुहुन्थ्यो होला धेरै खाएर। अब त्यति दुध खाँदा त्यति राम्रो हुँदै हुर्किँदै गइरहेको थियो। अहिले त 2-2 किलो पनि दुध पिउनुहुन्छ त, बेलुका बिहान घिउ पनि खानुहुन्छ त, फलफुल पनि खानुहुन्छ त। अहिले त खोइ त्यो बढ्नुको सट्टा झन् घटिरहेको छ। कति राम्रा कलिला राम्रा सुन्दर कुक्क परेका गाला भने अहिले त च्याउरी परेर बाँदर जस्तो त भइयो त, खोइ त हुँदै रहेछ त। बुझ्नु पऱ्यो नि त के हुँदैछ आखिर, खाएर केही त भएन आखिर, जति नै सुन्दर छु भनेर आफूलाई लोभ्याउने खालको भने आखिर मरिहाल्यो। भने यो हुँदैन भन्ने कुरालाई चित्त बुझाउनु पऱ्यो, भइरहेका घटनाहरूलाई बुझ्नु पऱ्यो, आखिर गर्नुपर्ने कता हो, जानुपर्ने कता हो, त्यसमा लापरवाही गर्नु भएन, आफ्नो सम्पत्तिका प्रति लापरवाही गरेर हुँदैन भन्ने कुरालाई बुझ्नु पऱ्यो। त्यो कुरा बुझ्यो तिनीहरूले भन्नुभयो भगवान्का मनमा त्यो लागेको हो। यिनीहरूले सानै उमेरमा बच्चैदेखि यिनीहरूले त्यस प्रकारले हामीले गर्ने कर्तव्य त यो हो नि त। हामीले मानव जीवन प्राप्त गरेको त खान पिउन हिँड्न डुल्न पशु पक्षीको जस्तो बच्चा सच्चा पैदा गरिदिएर मर्नका लागि मात्रै त होइन, अरू चिज पनि गर्नु छ। घर त चराचुरुङ्गीले पनि बनाउँछन्, मुसाले पनि कति राम्रो खनी खनिकन आफ्नो नङ्ग्राले खनेर त्यस प्रकारले दुलो बनाएकै हुन्छ, सर्पले दुलो बनाएकै हुन्छ, चराले गुण बनाएकै हुन्छ, होइन गाई भैँसीहरू पनि कहीँ ओढाएर खोजेर बसेकै हुन्छन्, बाँदरहरू पनि घेरिएर आफूलाई बाँच्नका निम्ति दुःख दूर गर्न आफ्नो उपाय बुद्धिले भ्याए जति गरेकै हुन्छन्। अनि हामीले पनि त्यही गऱ्यौँ त, के गर्यौँ त, एउटा घर बनायौँ, एउटा बुढी पाल्यौँ, एउटा भोडी पाल्यौँ, चिल्लर पार्टी एक दुईजनाका लागि परेसान भएर त छोरा छन् भन्यो, तिनीहरूलाई पढाउन लेखाउन उसका लागि जिन्दगी बर्बाद गर्नु, त्यतिका लागि हो त जन्म भएको हो। यो कुरा त बुझ्नु पऱ्यो नि त। मैले पाउने के हो त आखिर मान्छेको जीवन पाएपछि मैले गर्ने काम के अरू पनि होला नि त, के गर्दैछन् दुनियाँमा, कहाँ के चल्दैछ, कस्तो छ, कसरी आफ्नो जीवनलाई उदात्त बनाए, इतिहास हेर्नु, सबै हेर्नु, यी कुराहरूलाई हामीले गर्न छोडिदिन्छौँ। त्यस कारणले के भयो त भन्दा यस्ता व्यक्तिहरूलाई जो संसारमा आसक्त भएका छन्, नमरिकन जो मरेका छन् र जसले आफ्नो मनलाई जबरजस्ती मारेका छन्, हो यसरी मनलाई त जगाउने चिज हो, झन् मार्छन्, ऊ आफै मरिरहन्छ बिचरा, आफै मरिरहनेलाई झन् मार्छन् क्या, त्यसरी झन् मार्छन् र त्यहाँ त्यो तम तयार भएर हिँड्न सक्दैन। त्यसो हुनाले भगवान् कस्तो हुन्छ त भन्दा यस्ता डुबेका व्यक्तिहरूका प्रति पनि भगवान् दया गर्नुहुन्छ, धेरै दया गर्नुहुन्छ, दया गरेर व्यामोह हुनुहुन्छ। जसरी माता सीताजीले दुष्ट रावण के गर्नु, दुष्ट भएको छोरो त आफ्नै हो, सन्तान त आफ्नै हो, जस्तो सुकै भने सन्तान घरमा बिग्रियो भने एउटा छोरो बिग्रियो, दराहा भयो, गजडी भयो अथवा त्यस्तै प्रकारको नसडी भयो भनेदेखि त्यो व्यक्ति मेरो छोरो होइन भनेर त्यसका प्रति माया गर्दै झन् माया गर्छ। कसैले यसको बुद्धि सुद्धि दियो भने यसले दुःख पाउने भयो, के गर्ने भनेर त्यो राम्रा सज्जन सन्तानभन्दा पनि त्यो दुष्टका प्रति बढी माया हुन्छ, त्यो कसरी सुध्रेला, त्यसलाई कसरी सुधार्न पाइएला भनेर जसरी हुन्छ। त्यसै प्रकारले रावण हो त रावणाहरू दुष्ट हुन्, तर के हुन् त भन्दा भगवान्कै सन्तान त हो नि। यो संसार सारा परमपिता परमात्माको यो सृष्टि हो, परमपिता परमात्माकै सबै सन्तानहरू हुन् भनेपछि त आखिर त्यो बिग्रियो, त्यसलाई सुधार्न पाए हुन्थ्यो भनेर पिताजीले नसके पनि कम्तीमा माताजीलाई त झन् बढी दया लाग्छ, आमाहरूलाई त झन् छोरा सन्तानका प्रति ज्यादै माया लाग्दछ। अनि उसले चाहिँ आफै स्वयं माताजीले वनबाट चाहिँ रावणका घरमा जान इच्छा गर्नुभयो र रावणका घरमा जानुभएको। रावणका घरमा गएर पनि उहाँले के गर्नुभयो त भन्दाखेरि त्यसलाई सम्झाउने कोसिस गर्नु, के गरी सम्झाउन सक्यो भने, यसलाई बुझाउन सक्यो भनेदेखि त के होला त भन्दा अलिकति होसमा आउँछ कि, अलिकति भगवान् आफ्नो उनका पिताको क्रोधबाट, उनको माने भगवान्का क्रोधबाट बाँच्छ कि, रक्षा हुन्छ कि त्यसको भनेर के भन्नु भन्दाखेरि उसलाई धेरै सम्झाउनु भयो माताजीले, राम्रो तरिकाले सम्झाउनु भयो, तर ऊ कहाँ मान्नेवाला थियो, उसको त जिउँदै मरेको थियो, आफ्नो मन मारेको थियो, उसले त संसारतिर आकर्षण गरेको थियो, त्यस कारण उसले जानेन। के भन्नुभयो त माताजीले त्यहाँ गएर भन्दाखेरि यो विदिता सही धर्मात्मा शरणागत वत्सल तेन मैत्री भवतु ते यदि जीवितुमिच्छसि। ए रावण त हेर, भगवान राम दयालु हुनुहुन्छ, भगवानका प्रति भगवानलाई चिनेको छैन, चिन्ने कोसिस गरेको छैन, जानेको छैन, अरूले भनेका अनुसारले तैँले अर्कै किसिमको बुझेको छस्, त्यो बुझाइ अनुसारको तेरो गलत बुझाइ छ, भगवानका प्रतिको तेरो गलत बुझाइलाई तैँले सुधार्नुपर्छ, त्यसरी सुधारिस् भने हुँदैन। विदिता सही धर्मज्ञ, धर्म जान्नेवाला हुन्छ, धर्मात्मा हुनुहुन्छ, धर्मको अध्यक्ष हुनुहुन्छ, धर्मस्वरूप हुनुहुन्छ भगवान स्वयं। त्यसो भएको हुनाले शरणागत वत्सल भगवानको एउटा नियम छ कि कति नै अपराध गरेको किन नहोस्, कति नै अपराध गरेको किन नहोस्, यदि भगवानको शरणमा आउँछ भने हो मैले गरिनँ, जानिनँ, धर्मनिष्ठ छु, जानिनँ, मैले केही जान्न सकिनँ, अपराधी रहेछु, मैले यस्तो गल्ती गरेर मलाई क्षमा गर्नुहोस् हात खडा गरिदिन्छ भने त्यस्ता व्यक्तिलाई भएको त ल अब बिचरा बुझिएको छ त्यतिखेर, अन्जानमा भएछ यस्ता पाप र यसका हातबाट, अब जानिने भन्दैछ, रुँदैछ, कराउँदैछ, ठिक छ यसले बुझ्यो, अब यसलाई माफ गरिदिनुपर्छ, भएको तेरो अपराध मैले माफ गरेँ केही छैन भन्नुहुन्छ। त्यस्ता शरणागत वत्सल भनेको शरणमा आउनेको मरण गर्नुहुन्न, शरणमा आउनेको रक्षा गर्ने शरणागत वत्सल हो भगवान्। त्यसो भएको हुनाले त्यस्ता भगवान्लाई तैँले चिनिस् त, भगवान्को शरणागत वत्सलतालाई तैँले बुझाएको छस् हो। त्यसो भएको हुनाले तेन मैत्री भवतु ते, हाम्रो मित्रता हुनुपर्छ भने कोसँग त भन्दा त्यस्ता भगवान् छन् जसले शरणको मरण गर्दैन, ए अघि चाहिँ पाप गरिस् अहिले चाहिँ यहाँ आएर के अरे मुख देखाउँछस् भनेर झन् शरणमा आएको बेला रोए कराएको बेलामा झन् कुट्नेवाला त्यस्तो निर्दयी क्रूर होइन भगवान्।
त्यसरी दया गर्नुहुन्छ भगवान। त शरणमा आयो, क्षमा माग्यो, गल्तीको महसुस गर्यो, मैले गलत गरेँ, मैले जीवन जिउन जानिनँ, मैले धेरै प्रकारका त्रुटिहरू गरेँ, त्यस कारणले मेरा क्रोधलाई अब क्षमा गर्नुहोस् प्रभु भन्दै आएको थियो। तपाईँहरूले देख्नुभयो होला, जस्तो नेपालमा पनि पहिले एकपल्ट केही 10 वर्ष जुन युद्ध भयो, के के भयो, त्यस्तो भयो, त्यस बेलामा पनि कोही त्यस्ता आतङ्कवादीहरूकै छेउमा पनि कोही व्यक्ति पऱ्यो भने उसले पनि हात खडा गरिदियो भने न पुलिसले न सेनाले न अथवा ती आतङ्कवादीहरू कसैले पनि हात खडा गरिदिने बित्तिकै भएको यो हात खडा गर्यो, यो प्रकार शरणागत हुन्छ, त्यसलाई मार्दैन थिए, त्यसलाई कुनै दण्डित गर्दैन थिए। क्षमा भनेको त्यस्तो चिज हो, शरणागति भनेको त्यस्तो चिज हुन्छ। भाइ ऊ त लाचार भइसक्यो, हात खडा गरिसक्यो, उसले केही छैन, ल हजुर नै मेरो रक्षक हो भनिसक्यो भने चाहिँ त्यसलाई दण्ड दिनु हुँदैन। त्यस्ता अपराध कर्ममा लाग्ने व्यक्तिहरू पनि शरणागतलाई देखेर सामान्य व्यक्ति पनि जब दया गर्छन् भने भगवान त धर्मज्ञ हो, धर्मात्मा हो, धर्माध्यक्ष हो, धर्मस्वरूप हो स्वयं भने भगवानले आफ्ना भएका गल्तीलाई सम्झेर मैले गल्ती गरेँ प्रभु लो मेरो, मैले जीवन जिउन जानेन, जीवनको महत्त्व बुझिनँ, क्षमा गर्नुहोस् भनेर आयो भने के तँलाई नबचाउला नि त, तैँले पापको डर मान्नु पर्दैन, मैले कति पाप गरेको छु, अब मलाई दण्डै दिने हो क्षमा गऱ्यो भने भनेर त्यो डराउनु पर्ने जरुरत छैन। त्यसो हुनाले तेन मैत्री भवतु ते, त्यो भगवान्सँग तेरो मित्रता भयो भने तेरो के भन्छ तेन मैत्री भवति यदि जीवित इच्छसि, बाँच्न चाहन्छस् भने पनि सुखपूर्वक यही संसारका सुख भोग्नै चाहन्छस्, सुनकै लङ्का बढाउन चाहन्छस्, दुनियाँ दुनियाँ भौतिकै सुखमा बाँच्न चाहन्छस् भने पनि भगवानको शरण तेरो लागि आवश्यक हो। माने संसारिक सुख चाहन्छौँ हामीहरूले भने पनि धनपुत्र सुख आदिहरू अनेक प्रकारका संसारिक सुखहरू पाए हुन्थ्यो भन्ने हाम्रो चाहना छ भने पनि हामीले भगवान्कै शरणमा जानुपर्छ। ती चिज पनि भगवान्बाटै प्राप्त हुने हुन्। भगवान्को कृपाका बिना कोही व्यक्ति त्यसरी सुखी संसारमा हुन सक्दैन, त्यो पनि तेरो लागि आवश्यक छ। र यदि अब संसार त एक दिन छुट्ने नै हो, यो अनित्य संसारको लागि कति माग्ने, कति चाहने, यहाँ कति दिन सुख पाइने हो र के खाएर पनि केही हुँदैन, केही पिएर पनि केही हुँदैन, केही भएर पनि केही हुँदैन, छोडिने चिजहरूका लागि बढी माया गर्नु त्यति आवश्यक छैन भन्ने बुझ्छस्। र यदि आफ्नो पारलौकिक सुखलाई प्राप्त गरेर जो शाश्वत शान्ति मुक्ति चाहन्छस् भने पनि त्यसको अधिकारी पनि अरू उपायले हुँदैन, भगवानै हो। त्यसो भएको हुनाले जुन तरिकाले पनि यहाँ बस्न चाहिन्छ, यहाँ सुख चाहिन्छ भने पनि भगवानै चाहिने हुन् र यहाँबाट परलोकको इच्छा गर्छस् भने पनि परलोकलाई पनि भगवान्ले नै दिन सक्ने हो, अरू कुनै देवतान्तर उपायन्तरले हुँदैन। यो कुरालाई बुझ्दैन भनेर त्यसरी गएर आमाले स्वयं सीताजीले आफ्ना इच्छाले त्यहाँ गएर रावणादि जस्ता दुष्ट सन्तानहरूलाई पनि सम्झाउने कोसिस गर्नुभयो। किन त्यसो गर्नु त उहाँले जान्नुभयो कि ओहो यो रावणले गलत बाटो अपनायो, यो गलत बाटो अपनाउनुका कारणले जगत मालिक जगत नियन्ता परमात्मा रिसाउनु भएको छ, यो दण्डको भागी बन्ने भयो, यसले दुःख पाउने भयो भनेर त्यसको दुःख दूर गर्नका निमित्त स्वयं आफूले दुःख खाएर पनि जानुभयो। यो के हो त भन्दा व्यामोह भन्नु। व्यामोह भनेको त्यस्तो भनिन्छ जसले कि ओहो त्यो रावणको दुःख भनेको मेरै दुःख हो, ऊ दुःखी हुनु भनेको मै दुःखी हुनु हो, त्यसलाई सुखी बनाउनु पर्छ सम्झाइ बुझाइकन भनेर त्यसरी चुन्नु भनेको त्यो नै के हो त व्यामोह वर्ण। भगवान् त्यस्तै हुनुहुन्छ। द्रौपदीको रक्षा गर्नका लागि कसरी आतुर भएर आउनुभयो, गजराजको रक्षा गर्नका लागि कसरी आतुर भएर आउनुभयो, गोपीहरूको अहिले त्यस प्रकारले व्रत इत्यादिहरू गरेर बिहानको चिसो कठ्याङ्ग्रो सहेर आफ्नो जीवनको कर्तव्यलाई बुझेर यसरी आएका गोपीहरूलाई देखेर व्यामोह भन्नुभयो। माने यिनीहरूले यति दुःख पाए के का निमित्त त भन्दा मेरा निमित्त यति दुःख पाए, यिनलाई त जे चाहियो त्यो दिनुपर्छ, यिनको जे पनि इच्छा छ त्यो पुरा गर्नुपर्छ भनेर यसरी उनको दुःख सम्झेर भगवान् दौडेर आउनुभयो व्यामोह भने। यसरी व्यामोह भनेर पर दुःखलाई सहन गर्न नसक्नु। हामी कस्ता छौँ भने अर्कालाई दुःख भएको छ भने त्यही बेलामा चाहिँ यही हो मौका भनेर निहुट्छौँ हामी। कोही गरिब भयो बिचार, कसैको घर जग्गा लिलाम हुन लाग्यो भनेदेखि हो यही मौका हो, मौकाको फाइदा उठाउनुपर्छ, अहिले सस्तोमा मिल्दैछ, अथवा उसलाई चाहिँ ऊ बर्बाद भइरहेको चाहिँ हामीलाई ध्यान हुँदैन, ऊ बिचरा सकियो खत्तम भयो, अब कहाँ जाला कहाँ खाला के खाला त्यसको बारेमा हामीलाई चिन्ता हुँदैन। अहिले बल्ल यही मौका मिल्यो, त्यसलाई च्यापामा परेको छ, त्यही बेलामा चाहिँ आफूले के के हो मौका लिइहाल्नुपर्छ फाइदा भनेर त्यस्तो प्रकारको हाम्रो नराम्रो बानी हुन्छ। हामी त्यस्तो प्रकारको दया कति पनि हामीहरूका मनमा कसैका प्रति सोच्ने बानी हुँदैन, स्वार्थपरायण हामीहरू हुन्छौँ। तर भगवान्ले त्यसो गर्नु भएन कि भगवान्ले दया गर्नुभयो। यसरी व्यामोह गर्नुहुन्छ। मणिवर्ण भन्नुको तात्पर्य भने मणि भनेको एउटा सम्पत्ति हो, खजाना हो, धन हो, दिव्य हो। त्यो धन यस्तो चिज हुन्छ हेर्नुहोस्, त्यो धन कमाउनका लागि पनि बडा दुःख हुन्छ, बडा दुःख गरेर मात्रै आउँछ। त्यो आयो भने पनि त्यसलाई जोगाउनका लागि रक्षा गर्न पनि त्यति नै दुःख हुन्छ। यदि त्यो धन केही गरी गयो भने त्यो जान्छ कि भन्ने डरले त्यसैको चिन्ता बढी हुन्छ क्या। धन कमाउनका लागि जस्तै एउटा 500 रुपियाँ कमाउनु पऱ्यो भने एउटा मान्छेले बिचरा लेबरी मजदुरी गरेर अनि बल्ल बल्ल 500 रुपियाँ दिनभरि 8 घन्टा दुःख गरेर अनि 500 रुपियाँ पाउँछ। 8 घन्टा पहिला दुःख दियो, 500 आउनुभन्दा पहिले 8 घन्टा दुःख दियो त्यसले। तर त्यो हामी 500 हातमा आउने बित्तिकै त्यो 8 घन्टाको दुःख बिर्सिन्छौँ, किनकि त्यो सम्पत्ति पाएँ मैले भनेर त्यो कति दुःख गर्यो त्यसले 8 घन्टासम्म बल्ल आएको हो त्यो। अनि त्यो आउनु त आयो, खल्तीमा राख्यो बिचरा कति आवश्यकता छन् कति चाहना छन् त्यसैले पुरा गर्नुपर्ने छ। अनि त्यहाँ राख्यो त अनि हराउँछ कि झर्छ कि कहीँ बिग्रिन्छ कि भनेर त्यसलाई जोगाउनका निम्ति 24 घन्टा त्यहाँ खल्तीमा हात छाम्या छाम्या पैसा त झरेन का, पैसा त झरेन का, अरू जे बिर्सेर त पैसा त हराएन का भन्छ। अनि त्यति गरेर जोगाउनु पनि दुःखै थियो। हेर्नुहोस्, आउँदा 8 घन्टा दुःख दिएर आयो, जानका लागि गइहाल्छ कि भनेर जोगाउनका लागि रक्षा गर्नु कति दुःख भएर दिइराखेको छ त्यसले।
अनि त्यस पछाडि बजारमा गयो, यसो सोध्यो, अनि गोबी कति रुपियाँ किलो हजुर भने 80 रुपियाँ भन्छ। ल उहाँ आफूलाई 8 घन्टा काम गरेर बल्ल 500 मिलाएको छ, किन्नुपर्ने धेरै चिज छ, 80 रुपियाँ त गोबीमा गइहाल्छ। अनि आलु किन्नु पऱ्यो, अनि त्यस पछाडि चामल किन्नु पऱ्यो, आटा किन्नु पऱ्यो, अरू आवश्यकता छोराछोरीले के भनेका छन् कापी कलम त्यो सोच्नु छ, अरू दुनियाँदारी आवश्यकता धेरै छन्, 500 उसै पुगिरहेको छ, जान्छ त एक एक पैसा जाँदाखेरि पनि त्यो दुःख दिएर जान्छ, कठै गइहाल्यो, कति दुःख दिएर आएको थियो गयो गयो भन्छ र जाने बेलामा पनि दुःख दियो। पैसाले कहिले दुःख दियो, के अरे सुख दियो, कसैलाई पनि सुख दियो। तर हामी के मान्छौँ भन्दा दुःखीको सुख माने। मान्छेको स्वभाव कस्तो भन्नुहुन्छ व्यासजी भने रजोधिका कर्म परा दुःखेको सुख माने। रजोगुण बढी भएको हुनाले, सात्विकतातिर नगएको हुनाले रजोगुणका कारणले गर्दाखेरि हामी दुःखलाई नै सुख मान्छौँ। जति दुःख गर्यो त्यसैलाई दुःख गरेपछि सुख हुन्छ भन्ने जस्तो मान्छौँ, त्यही गरा गरे गर्छौँ, त्यही पुनरावृत्ति गर्छौँ, त्यसरी आउँछ सम्पत्ति भनेको। अनि त्यो सम्पत्ति जसरी भगवानको सम्पत्ति हो। अब यस्ता सामान्य आउने जाने सम्पत्तिहरूमा मन लगाउने मान्छेलाई चाहिँ के भन्नु र, भगवान त कस्तो हो त भन्दा भगवान चाहिँ हाम्रो असली धन हो। खोज्ने असली मान्छेले के खोज्छ त भन्दा जो धनको स्रोत हो, धनका स्रोतमै खानीमै गयो भनेदेखि जति धन भए पनि त्यहाँ पाइन्छ नि त। अब उहाँबाट ल्याएको किनेको मागेकोले कहिले पुग्छ त, कसैलाई पुग्दैन। आफ्नो घरमा भकारीमा धान टन्न भरिएको छ भने आनन्दसँग निश्चिन्त भएर बस्छ, जतिखेर मन लाग्छ निकाल धान कुटाएर ल्याऊ, मजाले भात पकाऊ खाऊ, कति आनन्द छ। तर दिन दिनै किनेर ल्याउनु पऱ्यो र खानु पऱ्यो भने त्यसलाई चाहिँ आज छैन, कसरी बजार जाने भन्ने आपत होला, पैसा भयो भने पनि, नभयो भने के खाने होला, छैन भन्ने चिन्ता होला, मागेर खानुपर्ने कोही दिने हो होइन, कति गाली पो खानु पाए खाने हो, त्यहाँ गएर काम गर्न सक्दैन, घुस बिक्री भएको छ यसो त्यसो भन्छन्, 10 कुरा सुनाउँछन्, एक मुठी दिनका लागि 10 कुरा सुनाउँछन्। धनले उन्मत्त भएका व्यक्तिहरू अर्काको दुःख पीडा कहाँ सम्झिन्छन् र उनीहरूलाई त्यो मतलबै हुँदैन। त्यसो भएको हुनाले त्यो पीडा पनि सहनु पर्ने हो भन्ने चिन्ता हुन्छ। त्यो मणि सम्पत्ति हो। सम्पत्ति भनेको कस्तो, एउटा खजाना हो भगवान भनेको। सामान्य लोकका सम्पत्तिभन्दा भगवान खजाना भएको हुनाले हजुर त मणिवर्ण हुनुहुन्छ भन्नुहुन्छ कि मणिवर्णको तात्पर्य अमूल्य वस्तु हो, त्यसलाई जोगाउनुपर्छ। त्यही कारणले त मान्छेले के भन्छ, धन संसारको धनलाई धन नमानेर सम्पत नारायण स्मृति, विपद विस्मरणम विष्णु सम्पत नारायण स्मृति। ऋषिहरूले के भने त भन्दा विपत्ति जसलाई हामी सम्पत्ति भनेर मक्ख परेका छौँ, धन सम्पत्ति घर परिवार इत्यादि, त्यो त विपत्ति हो। त्यसलाई त कति दुःख भयो मैले भने, कमाउँदा दुःखै भयो, बचाउँदा दुःखै भयो, जाँदा दुःखै भयो। यो विपत्तिलाई चाहिँ सम्पत्ति मानेका छौँ हामीले। तर भगवान कस्तो हो त भन्दा नारायण स्मृति सम्पत्ति हो, जसको स्मृतिद्वारा हरिस्मृति सर्व विपद विमोक्षण, तपाईँका यस लोकका परलोकका सारा विपत्तिहरूलाई हरण गर्नेवाला त्यो धनको स्रोत, सम्पत्तिको स्रोत, सब प्रकारका सुखको स्रोत, आनन्दको स्रोत परमात्मालाई सम्झिँदैनौँ। उनका लागि हामी चाहिँ अलग अलग उहुन दिनेवाला सबका दाता एक राम भिखारी सारी दुनियाँ त भन्छौँ, तर रामका प्रति माया चाहिँ गर्दैनौँ। उसले दिएको धनका प्रति प्रेम गर्छौँ तर उसलाई प्रेम गर्दैनौँ। संसारमा एउटा राम्रो कति राम्रो सुगा चराहरू कराएको देख्यौँ, आहा कति राम्रो चिरमिर, कति राम्रो बगैँचा चराहरू कराएका छन्, कति राम्रो बढिया बगैँचा भनेर आहा कति राम्रो त भन्छौँ, त्यसलाई चाहिँ आहा भन्छौँ। अनि यो चाहिँ ध्यान गर्दैनौँ कि यति राम्रो यो सुन्दर प्राकृतिक संरचना निर्माण गर्ने त्यो निर्माता कति सुन्दर होला, त्यसलाई भेट्न पाए झन् कति मजा आउँदो हो भन्ने त्यो चाहिँ सोच्छौँ त हामीहरू, त्यो चाहिँ सोच्दैनौँ। फेरि हो यो ज्ञानको अभाव, दरिद्रता भन्छ यसलाई, ज्ञानको दरिद्रता छ हामीहरूमा। त्यो ज्ञानलाई, त्यो विकासलाई, त्यो बुद्धिलाई दूरदर्शितासम्म टाढासम्म हेर्न सक्दैनौँ। त्यस कारणले के भन्नु हो त भन्दाखेरि व्यामोह मणिवर्ण, हजुरलाई त सब कुरा थाहा छ, हाम्रो धन भनेको त हजुर हो भन्नु खोजेँ, हामीलाई चाहिएको त अरू के होइन। तर के हो त भन्दाखेरि लोकमा दुनियाँमा बाँच्नका निमित्त शिर ठाडो गर्ने दिँदैन। एउटाले बस के भन्छ नि आइफोन के फोन भन्छ नि, आइफोन गए फोनहरू दुनियाँभरिका हो, त्यो फोनहरू लियो भने एउटा साथीले त्यो फोन किन्यो भने अर्कालाई ऊ ठेडा त्यो फोनवालाले अर्कालाई हेर्दै हेर्दै टेर्दै टेर्दै उसलाई त बोल्नै छोडिदिन्छ, उसले साथी साथी नै मान्नु खोज्दैन। बराबरीमा प्रतिस्पर्धा गरेर समानताका साथमा लडेर भिडेर समान गर्न सक्यो भने मात्रै टाउको उठाउन सकिन्छ। एउटा राम्रो लुगा लगाएकाले नराम्रो लुगा लगाएकालाई हेप्न थालिहाल्छ, राम्रो घर भएकाले नराम्रो घरवालालाई हेपिहाल्छ, खानु पाएकाले नपाएकालाई हेपिहाल्छ, त्यसै प्रकारले धन भएकाले नभएकालाई हेपिहाल्छ। यहाँ त गाह्रो छ नि त प्रतिस्पर्धा, दुनियाँमा पनि त बाँच्नु पऱ्यो नि प्रभु। वास्तविकता त जीवनको हजुर नै हो, हाम्रो सम्पत्ति धन भनेको त हामीले बुझेका छौँ, हामीलाई त त्यही चाहिएको। तर पनि यो लोकले बाँच्न दिँदैन, यो लोकले हामीलाई यस प्रकारले रहन खान दिँदैन र मन हो दूषित भइहाल्छ, दुखी भइहाल्छ। हामीहरूको मन चाहिँ थोरैमा अलिकति ठक्कर लागिहाल्छ। त्यस कारण हामी सहन नसकेर हामीले यो संसारका चिज पनि केही माग्नु परेको छ। तर हजुरलाई पनि छोड्नु छैन। फेरि कस्तो छ भने संसारलाई पनि हामीलाई चाहिएको छ, भौतिक सुख पनि चाहिएको छ र पारमार्थिक सुख पनि चाहिएको छ। त्यो दुइटै कसरी साध्य हुन्छ त भन्दा भगवान्लाई नछोडिकन भगवान्को भक्ति गर्दै, भगवान्को सेवा आराधना गर्दै अनि संसारमा पनि रहेको छ भनेदेखि त्यसलाई लौकिक सुख पनि परमात्माले दिएर पारलौकिक रूपमा सुख दिने परमात्मा पनि छुट्दैनन्। त्यस कारण उनीहरूले के भने मार्गशीर्षावगाहनाय श्रेष्ठानां कृत्यानि अपेक्षितानि, केही कुराहरू चाहिन्छन्, केही कुराहरू आवश्यक छन् यो संसारका लागि, संसारलाई देखाउनका लागि पनि मन नभए पनि है मलाई चाहिने त के होइन, म त कहाँ जाने हो, कहाँ यो संसारमा पाहुना भएर आएको हुँ, मलाई केही चाहिँदैन भने पनि सबै चिज चाहिन्छ। हामीले सबै केही चाहिँदैन भनेर बस्यौँ जस्तो भने पनि चाहियो त, अहिले मन्दिर चाहियो, मन्दिर बचाउनु परेको छ, यसलाई जोगाउनु परेको छ, यतिका भक्तहरूलाई एउटा फाइदा गर्ने, एउटा पारमार्थिक सम्पत्ति बढाउनका निमित्त पनि चाहिन्छ नि त्यसलाई। अनि त्यो कमाउनका लागि संसारिकै चिज त हो नि सबै, यो घर बनाउनु, यो महल बनाउनु इत्यादिहरू गर्नु, यो सबै बनाउनु, पकाउनु, खुवाउनु, सबै कुराहरू गर्नु, सबै सामग्रीहरू सब चिज चाहिन्छ नि। किन चाहियो त भन्दाखेरि कम्तीमा हामीले यो हाम्रो हो भनेर भनेको छैनौँ नि, घरको त हाम्रो हो, व्यक्तिगत हो भनेर नभनिकन यो सबैको भलो हुन्छ। यसले सबैलाई मार्गनिर्देशन हुन्छ, सबैले एउटा सौभाग्य पाउँछन् भनेर यी चिजहरू जोगाउनु र घर जोगाउनु कुरा त एउटै हो नि, तर सोचाइ मात्रै फरक छ। यहाँ घर भनेको तपाईँहरूले म र मेरोले भरिएको छ भने यो सबैको सार्वजनिक रूपमा यो भगवान्को भन्ने रूपमा यो वृद्धि हुँदैछ। चाहे भगवान्का रूपमा वृद्धि गर्नुहोस् त्यहाँ पनि कष्ट हुने हो, चाहे आफ्नो निजी रूपमा गर्नुहोस् त्यहाँ पनि कष्ट त हुने हो, तर कष्ट भएर पनि कष्ट हुने, यो कष्ट चाहिँ तपस्याका रूपमा मानिने हो, यसले मुक्ति पनि दिने हो, यहाँ पनि सुख दिने हो। तर ऊ चाहिँ म र मेरोले भरिएर गरेका चिजहरूले के हुने, त्यो छुटेका दिन चाहिँ सहनै सक्दैन र अनि दुखी भएर त्यस प्रकारले अझ संसारकै भ्रमरीमा त्यही चिन्तन गरेर त्यहीँ आउँछ, त्यहीँ जान्छ, त्यहीँ आउँछ, त्यहीँ जान्छ र त्यसले गोल चक्करमा घुमाउने हो। यस कारण यो सोचाइ गरेर गर्नुपर्छ भन्ने कुरा गरेको हुनाले केही केही सांसारिक चिजहरू पनि चाहिन्छन् प्रभु भन्नुभयो। र तपाईँले भन्नु हामीलाई किन चाहिएको त, तिमीहरूलाई सानी बालिका छौ, तिमीहरूलाई के चाहियो भने घरका मान्छे आउँथे, ठुला मान्छे आउँथे होइन, तिमीहरू बालिकाहरूलाई किन यसरी के के चिज चाहियो सबै जग्गा नगरेर तिमीहरू आउनुपर्छ त, घरका आमा बुवाहरू सबै होला नि त, घरमा दाजुभाइहरू होला, ठुल्ठुला मान्छेहरू घरका आउनुपर्ने, अलिकति समझदार मान्छे आउनुपर्ने, केही माग्नु पऱ्यो, केही गर्नु पऱ्यो, तिमीहरू बालिकाहरू हिँडेका छौ, यसरी माग्न आएका छौ, यसरी दुःख उठाएका छौ, बिहान किन आयो त भन्दाखेरि उहाँले भन्नुभयो कि मार्गशीर्षावगाहन नाम गरेको व्रत हामीले जो गऱ्यौँ यो व्रतको केही न केही पूर्ति सामग्रीहरू चाहिएको छ। यो मार्गशीर्षावगाहन नाम गरेको व्रत खोइ त अहिलेसम्म त सुन्यौँ हामीले, आइतबारको व्रत सुन्यौँ, पूर्णिमाको व्रत सुन्यौँ होइन, त्यो तिजको व्रत सुन्यौँ, गौराको व्रत सुन्यौँ, अरूहरू के अनेक अनेक व्रतहरू त हामीले सुनेका थियौँ, ग्रहका व्रत के के त सुन्यौँ, तर मार्गशीर्षावगाहन नाम गरेको यो नयाँ व्रत कहाँबाट ल्यायो तिमीहरूले, कुन व्रत हो यो, काहीँ सुनिए नि त यो त भन्दाखेरि हो यो श्रेष्ठहरूले गर्ने व्रत हो। तपाईँहरूले सुन्नुको मतलब के भने जस्तो के भने भगवान्ले पनि भन्यो मासाना मार्गशीर्षोहम, महिनामा अति उत्तम महिना मार्गशीर्ष महिना हो भनेर स्वयं मार्गशीर्ष महिना भगवान् म हुँ भनेर आफै आफ्नै स्वरूप भन्नुहुन्छ। मार्गशीर्ष महिना भगवान्को स्वरूप त स्वयं भगवत स्वरूप मासमा यो पनि हामीलाई मौका मिलेको के त भन्दा हजुरका कृपाले यी अज्ञानीहरूका पापले यिनीहरूलाई के भयो त भन्दाखेरि संसारमा वर्षा आदिहरू नभइकन के भएर यिनीहरू विकल भए, खान पाएनन्, लाउन पाएनन्, दरिद्रता भयो, दुखी भए, पीडित भएर त्यो पीडाको कारणले गर्दाखेरि कुनै जानकार महापुरुषहरूले बाल कन्याहरूले यस प्रकारले चाहिँ व्रत गर्ने भने त्यो व्रतद्वारा यिनीहरूलाई यो व्रतमा चाहिँ भएको आपत्ति विपत्ति टर्नेछ भनिदिएको हुनाले बल्ल के भयो त भन्दा यिनीहरूले त्यो दुःखले हामीलाई सुखपूर्वक प्रेमपूर्वक हामीलाई हजुरसँग पठाएको होइन। अनि त्यसको उपाय बताउने, त्यसको विधि बताउने जानकार को छ त त्यस्ता व्रतहरू सफल गर्ने जानकार भन्दा भगवान् कृष्ण छन् भनेर तपाईँसँग मिल्ने मौका। श्याम तुमसे मिल्ने का सत्सङ्ग ही बहाना है भने जस्तो त्यो भजन गर्नु जसरी हाम्रो बहाना त के थियो त भन्दा हजुरसँग कसरी मिल्ने, हजुरसँग कसरी भेट्ने, हजुरका ती आनन्द स्वरूप ती सबै गुणहरूको अनुभव कसरी गर्ने भन्ने हाम्रो त इच्छा त त्यो थियो। तर ब्रजवासीहरू त विरोधी थिए नि त, कहाँ जान्छौ तिमीहरू, किन जान्छौ तिमीहरू, किन चाहियो त्यो बुढेसकालमा पो गर्ने हो त भक्ति त, अहिले गर्छौ केटाकेटीदेखि भनिदिनु थाले यिनीहरू त। अनि त्यही पापले गर्दा आफू पनि नगर्ने अरूलाई पनि गर्न नदिने भएका हुनाले त्यही पापले गर्दाखेरि के भयो त भन्दा सबै सत्यना लौ खाऊ त त्यसो भयो भनेर हजुरले धन्न दण्ड दिइदिनु भयो यिनीहरूलाई। र अनि त्यस पछाडि त्यो दण्डका कारण अब के खाने हो त भनेर ह्या परेका अनि यिनीहरूले बल्ल हामीलाई त हजुरसँग मिल्न दिएका हुन्। उनीसँग सोध पुछ राम्रोसँग, बढी ज्यादा लप लप नगर्नु नि भनी भनिकन तर्साइ तर्साइकन बल्ल बल्ल त भेट्न दिए हो हामीहरूलाई। अनि हामी त के चाहन्छौँ त भन्दा हजुरसँग भेट्न चाहन्छौँ, तर हजुरसँग भेटेपछि हजुर नै हाम्रो सम्पत्ति हो, हामीले त बुझ्यौँ। तद्विष्णु परमं पदम सदा पश्यन्ति सूरया, ज्ञानीहरूको दृष्टि कहाँ हुन्छ त भन्दाखेरि उहाँ भगवान्तिर हुन्छ। ज्ञानीहरूले आफ्नो सम्पत्ति भनेर भगवान्लाई मात्रै मान्छन्, अरूलाई कसैलाई सम्पत्ति मान्दैनन्। धनम मदीयम तव पाद पङ्कजम भन्छन् हाम्रा आचार्यले भन्नु, हाम्रा धन भनेका त हजुरका चरण हुन्छ, सारा त्रिलोकलाई रक्षा गर्नेवाला यस्ता चरण नै हाम्रा सम्पत्ति हुन्, हजुर नै हाम्रो सम्पत्ति हो भन्छन् महापुरुषहरूले त्यसै प्रकारले भगवान्लाई मान्छन्। तर सामान्य व्यक्तिले भगवान् के हो के हो जान्दै जान्दैन, भगवान्को के दायित्व छ र, हामी त कस्ता स्वार्थी छौँ भने भगवान्ले आएर हाम्रो घरमा रोटी बेलिदिनु पऱ्यो, अनि मजाले ताता ताता गरम गरम रोटी बनाएर बढिया सागसब्जीहरू बनाएर मजाले उसलाई खुवायो भनेदेखि हँ गऱ्यो भगवान्ले के के गर्दैछ त्यसले खुवाउँछ प्याउँछ भनेर त्यसलाई मात्रै मान्ने हामीले। अरू नदेखेको अदृश्य शक्तिले पछाडिबाट हाम्रो के गरेको छ, जल कसले दियो, सूर्य कसले दियो, कसरी चल्दैछ, बिहान ठिक समयमा उदाउनु पर्ने, ठिक समयमा अस्ताउनु पर्ने, आफ्नै मनमानीले चल्ने भइदिएको त कहिले नचल्दिए पनि त हुन्थ्यो, कहिले नउदाइदिए हुन्थ्यो, कहिले दिनै नभइदिए हुन्थ्यो। हावाले पनि आफ्नो मनले मात्रै चल्ने भइदियो, कुनै ठाउँमा आज नजाने भनेर यो महेन्द्रनगरमा आजको छुट्टी मनाउने भनेर हावा नआइदियो भने के गर्नु, 2 मिनट 1 मिनटभित्रमा सबै राम नाम सत्य भइहाल्छ। र यी सारा चिजहरू प्रकृतिका हामीले बाँच्ने आधारहरू, हाम्रा जो जिउने जति पनि आधारहरू छन् ती आधारहरूलाई कसले कन्ट्रोल गरेर सबैतिर अनिवार्य रूपमा जानै पर्ने कसले बनाएको छ, यो कुरालाई त हामी बुझ्दैनौँ। अनि कहाँ छ र भगवान् भनिदिन्छौँ अझ, कसले देखाएको छ र भगवान्, उनी भगवान्ले उसलाई बोल्ने भयो त्यो कहाँ छ र भगवान् भन्ने बनाएको पनि भगवान्ले हो। भित्र भगवान् बस्नु भएको छ मात्रै बोल्न सक्छ, भगवान् निक्लेका दिन बोलोस् त त्यो।
भगवान निक्लेका दिन त बाहिर सुताइदिन्छन् तुलसीका मठमा र उहाँ महाकालीतिर लगेर जलाइदिन्छन् त्यसलाई। अनि कहाँबाट हुन्छ त बिचरा बोल्न सक्छ? ल ए छोरा मलाई अब म त गएँ त बस्छु म पनि भन्न पाउँदैन, बस्छु त्यहाँ त्यहाँ भने त्यो बोल्ने त्यो कहाँ छ र भगवान कसले देखेर आएको र के हो र त्यो किन गर्छौ भन्ने जो बोल्दैछ त्यो बोली पनि भगवान हुनाले मात्रै बोल्न सके हो, नभए बोल्न सक्ने थिएन। मूर्खले बुझ्दै बुझ्दैन आन्तरिक प्रक्रिया कस्तो चलेको छ, विश्व ब्रह्माण्ड कसरी चलेको छ, कसका आधारमा चलेको छ, हामी जिउँदा भएर यतिका अहङ्कारी भएर पुरा जुडो फुटेका गोरु जस्तो भएर भुइँमा भाँडामा भएर उर्लिँदै हिँड्ने हामी कसरी भयौँ भन्ने कुरा त उसले बुझ्दै बुझ्दैन। यो कसको तागत हो, कसको शक्ति हो भन्ने कुरा हामीलाई त्यो थाहा नै थिएन। उन्मत्त भएको हुन्छ रगत दुईटा शरीरमा छ, दुईको अलिकति तागत हुन्जेलीसम्म त केही पनि बुझ्दै बुझ्दैन, त्यो सोच्दै सोच्दैन त्यस्तो प्रकार। त्यसो भएको हुनाले यस्तो प्रकारले यी लौकिक क्रियाहरू पनि केही चाहिने भएको हुनाले मार्गशीर्ष अवगाहनका निमित्त यो व्रत पनि पहिले शास्त्रमा लेखिएको छ। राम्रो प्रकारको व्रत हो यो, तर बिचरा जान्ने राम्रो कुरा गर्ने नगर्ने खोज्दै नखोज्नेहरूले नबुझेका मात्रै हुन्। त यो व्रतको कृत्य गर्नका निमित्त हामीलाई चाहिएका के दुनियाँलाई पनि मिल्यो केही न केही हो, यिनलाई त के मिल्यो भन्दा के जो बाहिरको चिज मिल्यो भने मात्रै मिल्यो भन्ने स्वभाव भएका हुनाले यस्तो चिज केही मिल्यो, ठिक रहेछ, यो व्रत गर्नु ठिक रहेछ। कहिलेकाहीँ शास्त्रले कस्तो बताउँछ भनेदेखि कसैले विश्वासै गर्दैन, पत्याउँदै पत्याउँदैन, उल्टो बाटो हिँड्या हिँडेछ, जति सम्झाए पनि उसको दिमाग जाग्दैन भने त्यस्ता व्यक्तिहरूका लागि शास्त्रमा मारण, काटन, उच्चाटन, अभिचार इत्यादि गरेका यज्ञहरू धारण बताइएको। त्यसो गरेर जस्तो कसैको शत्रु छ, अब त्यो शत्रुले त्यसलाई मर्ने गरी दुःख दिएको छ, त्यो शत्रुबाट केही गरी उसको पाइरहेको छैन, अनि पूजापाठ लगायो भने त्यो शत्रु हराउँछ नि त, त्यो शत्रु दमन हुन्छ अथवा त्यो शत्रु मर्छ। त्यसो गर्न त भनेर कसैले सिकायो भने अनि त्यो शत्रु मार्नका लागि त ऊ पूजा गर्न चाहने भयो, उसले त पूजा गर्ने थिएन उसले, तर शत्रु मर्नु पऱ्यो, त्यो शत्रु मर्छ भने ठिक छ म पूजा गर्छु भनेर तयार हुने। अनि उसले त्यस प्रकारले पूजा लगाएर उसको शत्रु यदि मऱ्यो अथवा उसको शत्रुले उसलाई दबाउन छोड्यो भनेदेखि अनि के भन्ने, ए हो रहेछ कुरो त साँच्चै रहेछ, धर्मका कुरा गऱ्यो भनेदेखि केही न केही फल त पाइँदो रहेछ भन्छ र विश्वासै नगर्ने त्यस्तो अज्ञानी नास्तिकलाई पनि के गर्छ त बिस्तारै बिस्तारै विश्वासमा ल्याउनका निमित्त, त्यो बिचरालाई उठाउनका निमित्त, त्यो किचडबाट त्यसलाई उठाउनका निमित्त पनि त्यस्ता शास्त्रका कुराहरू गरिएको हुन्छ। त्यसै कारणले यहाँ पनि यही संसारका व्यक्तिहरूले केही केही पायो भने बल्ल विश्वास गर्ने हुन्। त्यही भएर यिनलाई जेका लागि यिनीहरूले हामीलाई व्रत गर्ने अनुमति दियो र हाम्रो सौभाग्यले हामीले हजुरलाई प्राप्त गऱ्यौँ हो, त्यो चिज चाहिँ यिनीहरूले देख्नु पर्यो, केही न केही त पाउनु पर्यो नि त। तर त्यो पाउँदाखेरि पनि हामी सामान्य प्रकारका संसारमा त्यसै सित्तैमा पाइने चिज मागेर त्यसरी हजुरलाई दुःख दिँदैनौँ। हामी त सित्तैमा पाइने चिज माग्छौँ। भगवान्सँग हामी के माग्छौँ त भन्दाखेरि भगवान् मेरो त यस प्रकारले छोरो दिनु, छोरा त कुकुरले भगवान्सँग छोरा माग्यो, कहिले पूजा गरेर त्यसै छोरा बाह्र बाह्र दिइरहेको छ, सुँगुरले माग्यो त्यसै दिइरहेको छ होइन, त्यो चराचुरुङ्गीले माग्यो कहिले व्रत गरेर पूजा गरेर भगवान्सँग छोरो माग्यो मागे। तर हामी अज्ञानी मान्छे भएर ज्ञान भएर पनि हामी के माग्छौँ भगवान्सँग? भक्ति गर्यो गर्यो अनि छोरो दिनुभयो, धन दिनुभयो, धन त त्यसै दिएको छ त भगवान्ले, अन्न कसलाई दिएको छैन? सारा अन्न तपाईँको अन्न भगवान्ले पृथ्वीलाई भनेको छ तैँले अन्न उब्जाउनुपर्छ भनेको छ, इन्द्रलाई तैँले वर्षा गर्नुपर्छ भनेको छ, पानी त्यसै दिएको छ होइन, अन्न त्यसै दिएको छ, बस्नु पृथ्वी त्यसै दिएको छ, शरीर त्यसै मिलेका छन् हामीहरूलाई, सब्जी त त्यसै सित्तैमा मिलेका चिजहरूलाई माग्छौँ हजुर भगवान्सँग भने यस्ता माग्दैनौँ हामीहरू। यस्ता मागेर त के हुन्छ भने भगवान्ले छोरा चाहिएकोलाई छोरा दिइदिनु, काम काटियो, सकियो, अब उसँग कोही सम्बन्धै रहेन, नाता कनेक्सन चाहिँ भइराख्नु पऱ्यो क्या। करेन्टसँग छुट्यो भनेदेखि त्यो उपकरणले काम गर्दैन, त्यसमा त्यो करेन्ट चाहिँ जोडिराख्नु पऱ्यो त्यहाँ र उपकरण जतिखेर काम गर्छ अनि मात्रै काम गर्छ। त्योसँग जोडिनुबाट छुटेर पङ्खा मात्रै एकछिन हल्लाइदिएर मात्रै हुँदैन, त्यहाँ करेन्ट जोडिराख्यो जतिखेर पनि हल्लिन्छ, नभएदेखि हल्लिँदै हल्लिँदै। त्यसो भएको हुनाले हाम्रो कनेक्सन चाहिँ हजुरसँग भइराख्नु पऱ्यो। त्यो कारणले भएको हुनाले त्यस्ता दुर्लभ चिजहरू जो अरू कसैले दिनै सक्दैन र जसबाट हजुरसँगको सम्बन्ध पनि छुट्दैन, त्यस्तो चिज माग्छौँ भनेर यी चिजहरूको एउटा लिस्ट बतायौँ। के मागे त भन्दा पुरा भूमिलाई कम्पन गर्ने खालको त्यस्तो प्रकारको पाञ्चजन्य शङ्खहरू चाहियो। पूजा गर्दा शङ्ख चाहियो भन्छ नि, शङ्ख बजाउँछौँ घर घरमा, शङ्खको ध्वनि गर्छौँ, शङ्ख पूजा गर्न चाहिन्छ। अनि त्यो सुन्दाखेरि पनि ब्रजवासीले के भने यी कृष्णसँगै प्रेम गर्दैछन् कि अथवा हामीले जेका निमित्त यिनीहरूलाई पूजा गर्नका निमित्त अनुमति दिएका थियौँ त्यही माग्दैछन् के छ भने कान लगाएर सुनिरहन्थे। रावण जस्ता थिए सबै, अहिले त बरु सजिलो छ यताउति त, तर उतिखेर त उयो रावणले कसैले राम नाम त जप्दै छैन भनेर घर घरमा दूत पठाए पठाइकन राम नाम जप्नु प्रतिबन्ध लगाए जस्तो भगवान्को पूजा गर्ने प्रतिबन्ध लगाएका थिए। त्यस्तो प्रकारका राक्षसहरू स्वभाव भएका पनि मान्छेहरू थिए। त्यस कारणले यिनीहरू के गर्दैछन्, यी बालिकाहरू हामीले पूजा गरेर कृष्णसँग मिल सोध पुछ कसरी पूजा गर्ने तरिका तौर तरिका बुझ भनेर पठाउनु त पठायो, कहीँ यिनीहरूको केही गडबडी त छैन, त्यो पनि थोरै भए त हुन्थ्यो। जम्मा 7 वर्षको भगवान् हुनुहुन्छ, 5 वर्षका गोपीहरू हुनुहुन्छ। त्यस्ता 5-7 वर्षका बालक त्यही पनि गोपी थोरै हुन् र 5-5 लाख घरका 5 लाख गोपीहरूका साथमा एउटा बिचरा 7 वर्षका बच्चाका लागि पनि शङ्का गर्ने यो यस्ता प्रकारको नराम्रो नकारात्मक सोचले भरिएको समाजमा के भयो त भन्दाखेरि यिनीहरू पक्कै केही न केही लौकिक क्रीडै गर्दैछन्, लौकिक रूपमा नै फँसेका छन् भने ध्यानै त्यतै छ कि त्योभन्दा अर्कातिर ध्यानै छैन। त्यस्तो सोच गरेर परीक्षा गर्थे, के माग्दैछन्, कसो माग्दैछन्, के गर्दैछन्, कुन छ यिनको चाल चोरी चोरीकन हेर्नुपर्छ तिनीहरूलाई भनेर त्यस्तो प्रकारको शङ्कालु स्वभावले त्यसरी हेर्थे। अनि त्यसो हेर्दाखेरि उनीहरूले तिनीहरूलाई पनि शङ्का नहोस् भनेर, किनकि संसारमा भक्ति गर्नका निमित्त कहिलेकाहीँ दुष्टहरूको स्वभावबाट बाँचेर पनि आफ्नो साधना आफ्नो ज्ञानलाई काम लगाउनका निमित्त हामीले के गर्नुपर्छ त भन्दा अलिकति केही न केही बाँच्नुपर्छ। विभीषणजी जस्तो एउटा उक्ति पनि लगाउनुपर्छ। विभीषणजीलाई केही भयो नि त लङ्कामा, राम नाम जप्ने कोही थिएन, जप्यो भने मृत्युदण्डको सजाय थियो। विभीषणजी भगवानलाई छोड्नै नसक्ने, विभीषणजी राम नाम राम नाम जपिराख्ने, रावणले गुप्तचर पठाउँथ्यो, कोही राम त जप्दै छैन भनेर पठाउँथ्यो। अब गुप्तचर पठाएको बेलामा पनि अब नमाने, भगवानको भक्ति भइसकेपछि त, प्रेम भइसकेपछि त छोड्दैन। अनि उनी राम नाम जपिराखे, राम नामको ध्वनि, उनीहरूले यी दूतहरू पनि कहाँ घुस सुस खाएर सही कुरा खबर ल्याउँछन् कि ल्याउँदैन भनेर राति आफै निक्लिन्थ्यो। हेर्नुहोस् कहिलेकाहीँ आफै निक्लेर पनि हेर्थ्यो, निरीक्षण गर्थ्यो। एक दिन गइरहेको घुमिरहेको बेलामा विभीषणको घर देख्छ, त्यहाँ चाहिँ राम नामको ध्वनि आइरहेको छ, जय राम श्री राम जय जय राम भनेर भगवानको कीर्तन चलिरहेको छ। को हो यो त विभीषणको घर, यहाँ राम नामको ध्वनि कसरी आउँछ? यो लङ्कामा त मैले प्रतिबन्ध गरेको छु राम नाम बोल्नु। दौडेर भित्र गएछ त भित्र त मजाले ध्यानमा बसेर विभीषणजी जय राम श्री राम जय जय रामानन्द भगवानको दिव्य फोटो अगाडि राखेर रामको ध्यान भजन गरिराख्नु भएको छ। पछाडिबाट आएर टुप्पी समातेर तरबार तानिहाल्यो त काटिदिनका लागि। अनि के हेर्छ त आफ्नै दाजु, अरे दाजु के भयो, किन आउनुभयो, किन के भयो, के आपद पऱ्यो भनेर भन्दाखेरि मूर्ख अहिलेसम्म तँलाई थाहा छैन, भाइ नभएको भए त अहिले दुई टुक्रा भइसकेका हुन्थिस्, तर भाइ हुनाले मात्रै अहिले बाँचिरहेको छ अहिलेसम्म, किन राम नाम जप्दैछ, अरूलाई पनि बिगार्छस् तैँले भनेर यसरी हप्कायो। अब के गर्ने, यो दुष्टलाई सम्झायो हुँदैन, बुझायो मान्ने होइन। अब के भन्नु पऱ्यो त भन्दा विभीषणजीले उक्ति लगाउनु, के भन्नु दाजु के सम्झिनु भयो हजुरले राम भनेको, रामको अलग चिज होइन नि त, मैले त हजुर दाजु भाउजूकै नाम त जपिरहेको छु, मेरा इष्ट त तपाईँ दाजु भाउजू हो नि त, म त दाजु भाउजूकै नाम जपिरहेको छु, कसरी दाजु भाउजूको नाम जप्छ भन्दाखेरि होइन, रा भनेको रावण, म भनेको मन्दोदरी। अब त्यो लामो भयो क्या, रावण मन्दोदरी रावण मन्दोदरी भन्दा लामो भएको हुनाले मैले छोटकरीमा रामको रा मन्दोदरीको म ल्याएर अनि राम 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 जप्दै थियो नि, हजुरको भक्त हो म त, अनि किन मलाई यसरी गर्नुहुन्छ भनेर ए ल त्यसो भए चुप लागेर भयो तँलाई छुट्टी छ भनेर उसलाई मात्रै छोड्यो। चाहे त्यो दुष्टलाई धोकै दिएर भए पनि आफ्नो इष्ट राम भनेर त भगवान् हो नि त, आखिर उनले त भगवान्को जप्दै थिए, तर दुष्टबाट चुङ्गुलबाट छुटेर भए पनि उक्ति लगाएर भए आखिर राम त छोड्नु पऱ्यो नि त, राम त धन हो, रामका बिना त हाम्रो कल्याण हुँदैन, न लौकिक न पारलौकिक भनेपछि त्यस्ता दुष्टहरूलाई धोका दिएर भए पनि भगवान्को नाम जप्नु मिल्छ, आफ्नो कर्तव्यलाई छोड्नु मिल्दैन भनेर त्यस प्रकारले पनि उहाँले गर्नुभयो। जसरी हो त्यही कुरा यिनीहरूले पनि गोपीहरूले गरे कि यी दुष्टहरूले अनि यदि हामीले संसारिक चिजहरू पूजाका सामान नै माग्दैछन्, पूजाकै विषयमा छलफल गर्दैछन् भन्ने कुरा बुझेनन् यदि भनेदेखि यिनीहरू फेरि भोलिदेखि नजाऊ, तिमीहरू कहीँ जाँदैन, पूजा सुजा गरेर बस यहाँ गाई भन्ने हुन्छ। अनि भगवान्सँग मिल्न पनि बन्दै लाग्ने हो, हामीहरूलाई बन्दै लाग्छ। त्यसो यी दुष्टहरूको मनमा जे छ संसारिक चिजहरू त्यो पनि माग्नुपर्छ, त्यही सुन्नु यिनीहरूले भन्दाखेरि भनेर त्यस्तो प्रकारले भन्दा उनीहरूले के मागे त भन्दाखेरि पाञ्चजन्य संसारलाई यस प्रकारले विदीर्ण गर्ने खालको दिव्य शब्द भएको शङ्ख चक्र इत्यादिहरू मागे, त्यसै प्रकारले मङ्गल गाउनेहरूलाई यस प्रकारले गाए हामीलाई चाहियो भने शङ्ख किनभने पाञ्चजन्य शङ्ख समानका शङ्खहरू माग्नुको तात्पर्य के हो भने भगवानका बिना अरू शङ्खचक्र कोही दिन सक्ने छैन। ए बाहु मूल परिचिनित शङ्खचक्रम, स्वयं भगवानले शङ्खचक्र दियो भने मात्रै यो संसारमा ज्ञान उदय हुन्छ, स्वरूप ज्ञान हुन्छ त्यसलाई। त्यसो भएको हुनाले शङ्ख अरूसँग त पाञ्चजन्य शङ्खै छैन, भगवानले मात्रै दिन सक्नुहुन्छ। ती शङ्खहरू चाहिएका छन् भन्नुको मतलब अरू देवतान्तरमा पनि जानु परेन, अरू उपायान्तरमा पनि जानु परेन र अनि सिधै भगवानसँग जानु पर्ने र भगवानले मात्रै दिन सक्ने, अरूले दिनै नसक्ने यस्ता चिजहरू माग्यौँ भनेदेखि त के हुनेछ त भन्दा अनि भगवान्सँगै जानु पऱ्यो त्यसका लागि। अनि भगवान्सँग हाम्रो भेटघाट भइरहने भयो, भगवान्को दर्शन भइरहने भयो र जन्म जन्मान्तरका पाप तापहरू नाश गरेर शान्ति प्रदान गर्ने परमात्मा हामीलाई पनि मिले र एकातिर संसारका लागि चाहिएका चिजहरू भएका हुनाले उनीहरूलाई पनि मिल्यो। त्यसो हुनाले उनले पाञ्चजन्य शङ्ख समानका धेरै धेरै शङ्खहरू दिनुहोस् भने। अनि त्यसै प्रकारले महाअटहम भनेको ढोलक चाहियो, हामी कीर्तन गर्छौँ भने नि नगडा, त्यो नगडा कस्तो सामान्य मागेको होइन, त्यो नगडा पनि अब पछि भोलि बताउनुहुन्छ यो कस्तो किसिमको शङ्ख चाहिए, कस्ता किसिमका नगडा चाहिए, कस्ता किसिमका चिजहरू चाहिए भन्दा जाम्बवानले जो त्रिविक्रम अवतार धारण गरेर तिनै लोक परिक्रमा गरेर खुसियालीमा बजाएको जो नगडा हुन् हो त्यस्ता प्रकारका जोर जोरले बज्ने खालका नगडाहरू चाहिए भने त्यो अरूले दिन सक्दैन, त्यो भगवान्ले मात्रै दिन सक्ने भएको हुनाले त्यो चिज पाउनका लागि भगवान्सँगै जानुपर्ने अनि दुइटैको काम भयो, यता संसारीहरूका लागि पनि काम बन्यो, आफ्नो लागि पनि भगवान्को दर्शन गर्ने चाहना पनि पुरा भयो। त्यस कारण त्यस्ता पटाउदिनुहोस्। मङ्गल गाए त मङ्गल गाउने चाहिए होइन, ब्राह्मण चाहिए नि त पूजा गर्नका लागि, यस्ता प्रकारका ज्ञानी गुरुहरू चाहिए भनेको, मङ्गल गाउने चाहिए भन्नुको मतलब मङ्गल गाउने पनि त कोही न कोही पूजा गराइदिने गरिदिने चाहियो नि। प्रभु हामीलाई त्यस्तो हामी जान्दैनौँ, को बाहुनले जान्दछ कसले जान्दैन, पण्डितजी नै भन्यो बस आउँछ जान्छ, कोही गीत गाएर जान्छ, के के स्वार्थी हुन्छन्। अब त्यस्ता बाहुनहरूले बनाएको पूजा चल्दैन भनेको छ। अपात्रे भेस्त एक दानम दिए भनिन्छ नि, अपात्रलाई देश काल पात्र विचार नगरिकन दान गर्यो बाहुनै भनेर जसलाई पनि पूजा गर्न बोलायो अज्ञानीलाई, अनि पूजा बिग्रिन्छ, कर्मको फल मिल्दैन। त्यसो भए यस्ता किसिमका हामीलाई को जानकार छन् को छैनन् जान्दैनौँ। गुरु पनि भगवान्का कृपाले प्राप्त हुन्छन् भने हजुरले कृपा गरेर कुन गुरु चाहिँ योग्य छन् र कुन गुरुका पछि लाग्दाखेरि र कुन गुरुको मार्गनिर्देशनद्वारा हाम्रो जीवन चाहिँ त्यसको अलपत्र पर्दैन, त्यस्ता गुरुहरू पनि हामीलाई हजुरले निर्देश गरिदिनुहोस्, हाम्रा मनमा त्यो भावना जागोस् फलाना ठिक छन् भन्ने हो। यस प्रकार हो, यस्ता प्रकारका मङ्गल गाए त सुन्दर दीपम, अनि पूजा गर्नका लागि बत्ती बाल्नुपर्छ एउटा दीप। त्यो दीप भनेको के हो त भन्दा सामान्य पूजा गर्दाखेरि हामीले बत्ती बाल्छौँ, दियो बाल्छौँ, कलश राख्छौँ, कीर्तन गर्दा ढोलक नगडाहरू बजाउँछौँ, पूजाको लागि घरमा शङ्ख बजाउँछौँ, यी चिज पूजाका सामग्रीहरू। यी पूजा सामग्रीहरू त हुन्, तर यी पूजा सामग्रीहरूमा चाहिँ सामान्य सुन्दर दीप होइन, तपाईहरुले यो पाठ गर्दा दिनदिनै भन्छ सुन्दर दीप भनेको को हो? पुरस्कार रूपमा माता नीला देवीलाई सुन्दर दीप भन्यो। उनी हाम्रा झुन्डमा उनलाई पठाइदिनु अनि उनले हामीलाई सिकाउँछन्, बुझाउँछन् र हजुरको स्वरूपलाई जानेर हामी त्यही स्वरूपानुरूप कर्म गरेर यो संसारको भयङ्कर कुचक्रबाट हामी फुत्किने मौका पाउँछौँ भनेर सुन्दर कुलमङ्गल दीप रेखे भनेर पाठ गर्नुहुन्छ नि। कुल, हाम्रा कुल भनेको भगवानबाट चलेर आएको यो संसारको सबै भगवानको कुल हो। यो कुलको मङ्गल दीप भनेको यी कुलका सबै आफ्ना सन्तानहरूलाई सत्शिक्षा प्रदान गरेर आफ्नो स्तन्येन सम्वर्धिता भनेको आफ्नो दिव्य अमृतमय ज्ञानमय दुध पिलाएर सबैलाई बढाउने वाली, पुष्ट गर्ने वाली र सबैको कल्याण गरेर भगवानका काखमा लगेर भगवानको सम्पत्तिको अधिकारी यसलाई बनाइदिने वाली माता नीलादेवीले कुलमङ्गल दीप रेखा भएको हुनाले दीप त्यस्तै आमा हाम्रा झुन्डमा आउन्, ती आमालाई हामी पुरस्कार रूपमा आमालाई पाउँ भनेर यस प्रकारले त्यस्तो दीपक चाहेको। यो सामान्य दुनियाँले सुन्दाखेरि त्यति महत्त्वपूर्ण कुरा कहाँ बुझ्छन् र तिनीहरूले कहिले सुन्या भएको, कहिले सङ्गत गरे भएको, उनलाई त्यस्ता प्रकारको ज्ञान हुन्छ। दीपै माग्दैछ, हो पूजा गर्न बत्ती चाहिन्छ, हो यिनी बत्ती माग्दैछन्, हो यिनीहरू चाहिँ मङ्गल गाउनेवाला ब्राह्मणहरूको खोजी गर्दैछन्, हो यिनीहरू शङ्खै खोज्दैछन् भन्ने जस्तो उनीहरूलाई लाग्ने भयो। यता उनको भावना कहाँ छ त भन्दाखेरि जुन चिज अब नीलादेवी त श्रीभू नीला नायक भगवान हुन्छ, नीलादेवी भगवानको आदेशका बिना कहीँ जानुहुन्न। त गुरुहरू पनि कस्तो हुनुहुन्छ त भन्दाखेरि भगवान्ले मुक्ता आदि लीला विग्रहम धृत्वा भगवत गुणानुवर्णम क्रियते, मुक्त पुरुषहरूलाई नै कसैलाई गुरु बनाएर दुनियाँलाई सिकाऊ है जाऊ भनेर गुरु बनाएर पठाउनुहुन्छ। भगवान्ले पठाइदिएका त्यस्ता आप्त पुरुषहरू, यस्ता जो हुनुहुन्छ ज्ञानी महापुरुषहरू, तिनका ज्ञानद्वारा मात्रै हामीहरूलाई असली आँखा खुल्छ र हामी पाउन सक्छौँ। त्यस्ता गुरु चाहिए हामीलाई भन्नु क्या, त्यस्ता गुरु चाहिए हामीलाई, त्यस्ता गुरुहरू दिनुहोस् भने, त्यस्तो मङ्गल दीप दिनुहोस्, ध्वजा दिनुहोस् भनेको ध्वजा के हो? ध्वजा भनेको भगवान गरुड ध्वज भनिन्छ। भगवान गरुडजी देख्ने बित्तिकै उताबाट आउने बित्तिकै आहा ल भगवान आउनु भनेर कति खुसी लाग्छ। ध्वजा विष्णुचित्त स्वामीजीको शोभायात्रा गर्दाखेरि ध्वजामा भगवान बसेर कस प्रकारले सारा दुनियाँलाई आफ्नो भक्तको उत्कर्ष बढाउनु भएको थियो। त्यस्तो ध्वजा भनेको विजयको ध्वजा। कस्तो ध्वजा त भन्दा विजयको ध्वजा हो। हामीले यो प्रकृतिलाई जित्नै सक्दैनौँ। दैवी हेषा गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते मायामेतं तरन्ति ते भगवानले भन्नुभएको छ। यो दैवी मायालाई कोही जित्न सक्दैन, मेरो कृपा नहुन्जेलसम्म यो मायाको चुङ्गोलबाट कोही छुट्दैन। त्यसको विजय मायाबाट तब हुन्छ जब मेरो कृपा हुन्छ भनेको हुनाले त्यो यो मायालाई जितेको ध्वजा फहराएर हामी हिँड्न सकौँ, वैकुण्ठतिर जान सकौँ। जतिसुकै भए पनि हामी यस प्रकारले आफ्नो दिव्य धामतिर आफ्नो घरमा आउने सौभाग्य हामीले प्राप्त गरौँ र यो मायालाई जितेको विजयको ध्वजा फहराउन सकौँ, त्यो हजुरका कृपाले मात्रै हुन्छ भनेर उनको माग त्यो छ। अब उनीहरूको माग के छ, सामान्य अलिकति बिहा भयो भने एउटा रातो टालो लगेर काहीँ रुखमा झुन्ड्याइदियो, काहीँ के गरिदियो, ध्वजा बाल्ने चलन हुन्छ नि यिनीहरूको। हो ध्वजा चाहिन्छ पूजा गर्नका लागि, यिनीहरू ध्वजै माग्दैछन् भन्ने जस्तो यो अज्ञानीलाई लाग्ने भयो। तर उनीहरूको भावना कहाँ छ त भन्दा भगवान्लाई प्राप्त गर्नका निमित्त त्यो विजय ध्वजा, यो प्रकृतिको भयङ्कर कुचक्रबाट छुटेर विजय गरेर त्यो विजयको ध्वजा फहराएर दिव्य विमानमा बसेर भगवान्को वैकुण्ठतिर जाने सौभाग्य हामीलाई प्राप्त गर्नुहोस् भनेर उनीहरू यता यसरी मागिरहेका छन्। यी दुई विषय, दुई प्रकारको यो भावना हामी यो संसारबाट नछुटिकन हुँदैन भनेर यी कुराहरूलाई सिकाइरहेको छौँ। ध्वजा वितानम बटदलसा वितानम, ध्वजा पताकाहरू चाहिँ यस प्रकारले घर सजाउनु पऱ्यो नि त, मण्डप सजाउनु पऱ्यो, बिहाको इत्यादिहरूको सबै प्रकारले मण्डप इत्यादिहरू सजाउनुको लागि चाहिँ यो पताका माग्दैछन् भनेको ध्वजा पताका, पताका भनेको देश दिशामा कीर्ति। आज हामी यो संसारमा अहिलेसम्म सृष्टि भएदेखि अहिलेसम्म कति जीवहरू आए होलान्, कति मरे होलान्, तर नाउँ कतिको छ त? राम भन्छन् कसैले, कृष्ण भन्छन् कसैले, गुरु वशिष्ठ भन्छन्, 88,000 ऋषिहरू त्यति मात्रै आएको थियो त यहाँ दुनियाँ। प्रहलाद भन्छन्, भक्त ध्रुव भन्छन्। अरू हाम्रो त कहाँ मऱ्यो कहाँ आयो, कुकुर मराएको छ कि छैन हामीहरूको, स्याल कुकुर मरायो, आयो किन आयो किन गयो, केही थाहै छैन, कोही गाउनेवाला छैन। भोलिका दिनमा आफ्नै छोराछोरी नातिहरूलाई पनि अहिले यसो सोध्ने हो भने आफ्नो तेरो बाजेको नाम के हो भने उनी नाति जान्दैन बाजेको नाम। अनि त्यसरी हाम्रो कीर्ति नष्ट हुन्छ। पताका फैलिनु भनेको युग युगान्तरसम्म आज यो गोपीहरू 5000 वर्ष पहिला यसरी भगवान्को आराधना गरे, यी आज पनि उनीहरूको नाम गाइँदैछ, उनीहरूको कीर्ति पताका फैलिएको छ। यसरी आफ्नो नाम फैलिने खालको कर्म गरौँ न, अलिकति पछिसम्म आफ्नो कीर्ति रहने काम गरौँ न। कीर्ति यस सजीवती भन्छ, जसको कीर्ति छ, जसले नाम कमाएको छ, केही न केही उत्कृष्ट कर्महरू गरेको छ, त्यसको जीवन त्यो नै वास्तवमा जिउँदै हो, त्यो मरेर पनि त्यो जिउँदै हुन्छ। तर हामी जिउँदै भएर पनि यदि त्यो कीर्तिमय कर्महरू गर्न सकेका छैनौँ, जिउँदै पनि लास हो हामीहरू, जीवन मृतत्वम भनिन्छ, जिउँदै मरेका हौँ हामीहरू, जिउँदै लासै हौँ हामीहरू, जसले त्यस्तो प्रकारको उज्जवल कर्म गर्न सक्दैन भने यी बिचरा अज्ञानीहरू त त्यो के जन्म, के जीवित हो के मृत हो भन्ने थाहा नै पाउँदैनन्। त्यस हुनाले कीर्ति राख्ने काम पनि संसारमा हामीले गर्नुपर्दछ। त्यस हुनाले लामो कीर्ति रहोस्, पछिसम्म कीर्ति रहोस्, हेर्नु त हजारौँ वर्षसम्म पनि कीर्ति रहने खालका त्यस्ता कर्मतिर मन लगाउनुपर्छ। खाएर पिएर त जो पनि मर्छ, कमाएर त जो पनि मर्छ, के नै पायौँ र हामीले त्यो गरेर। त्यसो भएको हुनाले यो कीर्ति, त्यस कारणले त्यो वितान भनेको यो ध्वजा पताका भनेको देश दिशामा हजारौँ वर्षसम्म पनि हाम्रो कीर्ति हो। फलानाले गरेका थिए, या गोपीले यसो गरेका थिए, त्यसबाट हामीले सिक सिक्दैछौँ। प्रहलादले यसो गरेका थिए, ध्रुवले यसो गरेका थिए, 28,000 ऋषिहरूले यसो भन्नुभएको थियो, आलवार आचार्यहरूले यस्तो गर्नुभएको थियो, यो गरेर हामीलाई यसरी कल्याण हुन्छ भन्ने कुराको कीर्ति अहिले त्यो पनि गाएर त्यसबाट सिक सिकिरहेका छौँ हामीहरू भने हो यो कीर्ति पनि हामीलाई चाहिएको छ भन्नु, कीर्तिम भन्नु।
ध्वजा पटदल सायन म यी सबै चिजहरू तिमीहरूलाई यत्रा छौ, 5-5 लाख घरका गोपीहरू, अनि 5 लाखलाई 5 लाख दर्शनकै चाहिए, 5 लाख नगडा चाहिए, 5 लाख ध्वजा वितान चाहिए, 5 लाख प्रकारका त्यसै प्रकारका ब्राह्मणहरू चाहिए, यत्रा सबै सामानहरू। हिजो चाहिँ अर्कै चिज भन्यो, म तयारी त गर्थेँ कम्तीमा, आज चाहिँ फेरि अर्कै यत्रो लिस्ट लिएर आयो, कहाँबाट जम्मा गरौँ त यत्रो भन्दा त्यसो नभन्नु होला भन्नु गोपीहरूले भने त्यसो नभन्नुहोस्, किनकि वटस्य पत्रस्य पुटे शयानम बालम मुकुन्दम शिरसानम, सारा विश्व ब्रह्माण्ड यत्रो प्रपञ्चलाई सबैलाई काल बनेर आफ्नो पेटमा राखेर सानो बालक बनेर आफ्नै गोडाको बुढी औँला चुसेर एउटा बडका पत्तामा पनि अटाउन सक्ने, सानोमा त्यति सानो पनि हुन सक्ने र ठुलोमा यत्रो विशाल ब्रह्माण्ड अनन्त कोटि ब्रह्माण्डको नायक बनेर यत्रो देखाइदिन सक्ने त्यस्तो तागत भएका हजुरले के सक्नुहुन्छ के सक्नुहुन्न, त्यो सक्दैन भन्ने त कुरै हुँदैन, किनकि कर्तम अकर्तम अन्यथा कर्तम समर्थ हजुर भएको हुनाले हजुरभन्दा बाहेक अरू त कसैले सक्दै सक्दैन। त्यस कारणले हजुर कहाँ हामी यसरी आएका छौँ र यी लौकिकका लागि पनि र हाम्रा लागि पनि पूर्ति हुने खालका यस्ता प्रकारका यी सम्पूर्ण सामग्रीहरू अनुग्रह गरेर कृपा गरेर दिनुहोस्, किनकि हजुरको कृपाका बिना कृपा साध्य हुन्छ यो संसारबाट छुटकारा नभएदेखि हुँदैन। त्यस कारणले हाम्रो यही नियम हो, यसै गरी हजुरको मङ्गल गाउने र यसै तरिकाले संसारका यी अज्ञानीहरूलाई पनि उठाउने र आफू पनि उठ्ने र हजुरका आफ्नो असली धनलाई प्राप्त गर्नका निम्ति हामी त आतुर छौँ प्रभु। त्यस कारणले हाम्रो यी माग हुन्, यी मागहरूलाई हजुरले पुरा गर्नुहोस् भनेर भगवान्सँग आज पनि यी सम्पूर्ण सामग्रीहरूको अत्यन्त रहस्यमय लौकिक र पारलौकिक दुवै रूपमा कसरी हुन सक्छ ती सबै कुराहरूलाई चाहिँ परिपूर्ति गर्ने कोसिस यसरी श्री गोदामाजीले आज गरेर हामीले सोच्नुपर्ने के भक्त भागवतहरूले मुक्तिको चाहना गर्ने व्यक्तिहरूले के सोच्नुपर्छ र कुन प्रकारको भावना राख्नुपर्छ र सांसारिक व्यक्तिहरूका भावनाहरू कस्ता हुन्छन्, ती भावना कति गलत हुन् भन्ने कुरालाई चाहिँ हामीले यसरी अत्यन्त मनन र चिन्तन गरेर बुझेनौँ भनेदेखि त्यो सम्भव हुँदैन, हामीले यो जीवनलाई पार लाउन सक्दैनौँ, गाह्रो हुन्छ भनेर यसरी अति राम्रो सन्देश दिएर श्री गोदामाजी आज पनि बिदा हुनुभएको छ। श्री गोदा रंगमन्नार भगवानको सर्वदेश दशा काले पराक्रमा श्री रामानुजाय
श्री रामानुजाय।
श्री रामानुजाय।